हेलो, गुड मर्निङ गाइस। म चाहिँ अब उठिसक्यो। यस्तै भयो है। अहिले चाहिँ अब कति, अब 8:30 हुन लागिसक्यो। म चाहिँ आज काममा जानुपर्ने, अब ढिलो भइसक्यो। अब हिजो राति चाहिँ अब 12-1 बजी बजिसक्यो होला। भिडियो एडिट गर्दा गर्दा अब बिग्रिसक्यो भिडियो सबै चाहिँ। भिडियो बिग्रेर चाहिँ अनि त्यो अब भिडियो चाहिँ 20 मिनट 20 सेकेन्डको रहेछ। अनि चाहिँ त्यो लास्टमा चाहिँ, त्यो भिडियोको लास्टमा चाहिँ फेरि गुड मर्निङ भन्ने पनि बिहानको फेरि डबल भइसकेको रहेछ कि। अनि त्यही भएर बिग्रियो। अनि त्यसलाई चाहिँ त्यतिकै छोडिदियो मैले। अब के गर्ने, यस्तै छ। अब सुरु सुरुमा केही नजान्ने। ल है त, आशा छ तपाईँहरू सबैजना आरामै हुनुहुन्छ होला। म पनि आरामै छु। आज चाहिँ आइतबार। अब काममा जानुपर्ने, ढिलो भइसक्यो है त गाइस। अब खाना खान्छु अनि डाइरेक्ट निस्किने बेला गर्छु है त। ल। ल है त साथीहरू, अहिले चाहिँ खाना खाइसक्यो। अब चाहिँ काममा निस्किनु लागेको। अनि अब म रेडी भइसक्यो, म चाहिँ निस्क्यो। आज चाहिँ अब यस्तै छ, काममा जाने बिजी नै हुन्छ होला आज नि। खासै एकदम लङ भिडियो चाहिँ हुँदैन आज चाहिँ, सर्ट सर्ट हुन्छ है त। ल। ल है त, सोल्टी पनि मलाई लिन आइसक्यो। टक्क चढेर चाहिँ दिदी जानुपर्ने हुन्छ है त। ल, हामी चाहिँ गाउँखाल कटिसक्यो। लास्टै ढिलो भइसक्यो है आज चाहिँ। आज चाहिँ 9 बजी नै पुग्दैन कि जस्तो लाग्छ आज चाहिँ। जाडो छ, मेरो खोकी चाहिँ त्यस्तै भइरह है त। यता चाहिँ सोल्टीले साइकल चलाइरहेको छ। ल है त गाइस, म चाहिँ काममा आइपुग्नु लाग्यो। अनि सोल्टी चाहिँ आधी बाटोमा चाहिँ स्कुटरमा गयो, म चाहिँ हिँडेर चाहिँ आधी बाटोमा चाहिँ म चाहिँ अहिले हिँड्दैछु है त। काममा आइपुग्यो। अब चाहिँ 9 बजिसक्यो। अब भरे डाइरेक्ट 2 बजे भेटघाट हुन्छ। अनि त्यहाँबाट चाहिँ 2 बजे छुट्टी भएर चाहिँ 2:30 बजीसम्म, आधी घन्टा 2 बजेबाट चाहिँ 2:30 बजीसम्म खाजा खाने टाइम हुन्छ। खाजा खाने टाइम भएपछि आधी घन्टा खाजा खाने, के के खान्छ है त। खाजा खाइसकेपछि फेरि पस्नुपर्ने हुन्छ। ल है त भेट। ल है त साथीहरू, फेरि म चाहिँ निस्किसकेँ। 2 बजिसक्यो अहिले चाहिँ। अहिले चाहिँ खाजा खाने टाइम है त। अब आधी घन्टासम्म चिल पाराले खाजा के के खाने हो। ल चाहिँ यहाँ चाहिँ प्रितमले मलाई लिन आइसकेको छ। टक्क ल है त। ल साथीहरू, खाजा पनि खाइसक्यो। अब चाहिँ भित्र जानुपर्ने हुन्छ। अब खाजा खाइसकेपछि डाइरेक्ट भरे 5 बजी छुट्टी हुन्छ है त। अनि अब यस्तै छ, भरे चाहिँ अब डाइरेक्ट घर चाहिँ जान्न होला। यस्तै क्लबको मिटिङ भन्ने कुरो जस सुनिराख, अब के हुन्छ है त। साथीहरू, भित्र जान्छु अनि डाइरेक्ट भरे 5 बजी निस्किन्छु है त। ल है त साथीहरू, मेरो चाहिँ 5 बजे छुट्टी भइसक्यो। अब चाहिँ म मिटिङमा जान्छु है त। जस हाम्रो चाहिँ क्लबको मिटिङ रे आज चाहिँ। अनि आज चाहिँ सुशान्त धोजूसँग जाने है त। मलाई अमरसिंहसँग पुऱ्याइदिने रे आज धोजूले चाहिँ। ल है त, उतै गएर भेटौँ है त मिटिङमा। ल।
Walking through these streets now, rhythm in my feet, wow. Life is like a beat, how moving never slows down. It's a perfect day, nothing in our way. Hear the music play, let's just dance and sway. Friends come round, we gather, moments now they matter. Joy in every chatter, feels like nothing's better. Friends come round, we gather, moments now they matter. Joy in every chatter, feels like nothing's better. Feel the groove, let's lose it. Every stress, just cruise it. All the doubts, refuse it. Happiness, we choose it.
ल है त, हामी अमरसिंह पुग्न लाग्छ है त। हामी चाहिँ अहिले चाहिँ लास्टै जाम छ आज चाहिँ बाटो है। कस्तो हुन्छ है त, जाँदैछ। सुशान्त धोजीले मलाई पुऱ्याइदिने हेर त अमरसिंहसम्म, मिटिङसम्म टक्क। ल है त, म चाहिँ आइपुगेँ यता मिटिङ गर्ने ठाउँमा। अब सुशान्त धोजु चाहिँ मलाई पुऱ्याएर चाहिँ जाँदैछ है त। ल है त, ल ल। आज भ्लग सुरु भयो। हाम्रो चाहिँ क्लबको मिटिङ भनेको चाहिँ ल है त, हाम्रो मिटिङ चाहिँ यहाँ रहेछ। ल, मिटिङमा चाहिँ आइपुग्यो है त। ल, मिटिङमा के निर्णय हुन्छ, ल म चाहिँ भन्दैछु है त भ्लगमा चाहिँ। अहिले एकछिनपछि के निर्णय हुन्छ गर्दै गरौँ, म गर्दै गरौँ।
दिदीहरू नि आइपुग्यो है त।
त साथीहरू, हाम्रो चाहिँ मिटिङ सक्यो। अब हामी चाहिँ घर जान्छौँ। घर गएर चाहिँ के कसो हुन्छ है त, भिडियो हेर्दै गरौँ है त। ल।
सब्सक्राइब पनि गरौँ, लाइक।
सब्सक्राइब पनि गरौँ है, लाइक पनि गरौँ, सबै गरौँ है त। हामी चाहिँ मिटिङ सकिएर चाहिँ निस्केको है त। हामी चाहिँ अब के कसो हुन्छ, हिँड्दै गरौँ, जाँदै गरौँ, भिडियो हेर्दै गरौँ है त। ल। ल है त साथीहरू, म चाहिँ घर आइपुग्यो। अब चाहिँ खाना खाएर चाहिँ फेरि आउँला है त। ल साथीहरू। ल साथीहरू, भात खाने बेला चाहिँ भयो। आज चाहिँ भात चाहिँ कराईमै हानेको है त, दाल भात तरकारी। ल साथीहरू, म चाहिँ भात खाइसक्यो। अनि भात खाएर चाहिँ अब भिडियोहरू बनाएर सबै भ्याइसक्यो। अब चाहिँ यस्तै भयो आजको मिटिङ पनि। मिटिङमा अब निर्णय राम्रै भयो। अब अहिले अब आउँदै गरेको हाम्रो तमुहरूको महान पर्व तमु ल्होसार, पुसे 15 हाम्रो चाहिँ मेला राख्ने भएको छ गाउँमा चाहिँ, घ्याम्राङ गाउँमा। हाम्रो चाहिँ 14, 15, 16 गतेसम्म चाहिँ मेला राख्ने छ, भलिबल गेम चाहिँ। अनि विभिन्न कार्यक्रमहरू हुन्छ। अब नृत्य कार्यक्रम छ, गैँडाफुटाल, कुर्ची खेल सबै छ। अब अरू चाहिँ त्यस्तै भयो। अब मेला चाहिँ राख्ने भयो के अरे, आज खुसी लागेको छ है त। घ्याम्राङमा चाहिँ अहिले पुसे 15 मेला हुने भएको छ। त्यही भएर चाहिँ अब मेलामा चाहिँ अब पुस 15मा चाहिँ के नि होला है त। ल, अहिले अब टाइम पनि धेरै गइसक्यो, 11 बजेर 12 मिनट गइसक्यो, 11 बजेर 12 मिनट। अनि चाहिँ आज चाहिँ अब यति नै होला मेरो भ्लग चाहिँ। अब चाहिँ सुत्नुपर्छ है त। ल, शुभरात्रि, गुड नाइट ल गाइज है त। ल।